मामा घर अनाथालय आश्रम ललितपुर र छोरीको घर ज्येष्ठ नागरिक आश्रम भक्तपुरको भवन आदि निर्माण सहयोगार्थ एक युगमा एक पटक इतिहासमै पहिलो पटक यही 2081 श्रावण 1 गतेदेखि 32 गतेसम्म पशुपति क्षेत्र बनकाली काठमाडौँमा श्री मानव सेवा फाउन्डेसन नेपाल लगायत विभिन्न संस्थाहरूको संयुक्त आयोजनामा हुन गइरहेको ऐतिहासिक श्री पशुपति कोटिहोम एवं 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ 2081 मा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त कथावाचिका श्री राधिका दासी माताज्यू, अन्तर्राष्ट्रिय कथावाचिका देवी प्रतिभाज्यू, प्रसिद्ध श्रीमद् भागवत वाचन प्रवीण पण्डित श्री दीनबन्धु पोखरेलज्यू, प्रसिद्ध श्रीराम कथावाचिका श्री चन्द्रकला सखीज्यू, यसैगरी विदुषी एवं श्रीमद् देवी भागवत वाचिका डाक्टर कान्ता भट्टराईज्यूबाट वाचन हुने ऐतिहासिक कोटिहोम महायज्ञ सँगसँगै जगतगुरु सन्त महन्त अन्य गुरुवरज्यूहरूको उपस्थिति साथै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त कलाकारहरूको बेजोड प्रस्तुति हुने इतिहासकै ठूलो कार्यक्रम भएको हुनाले सम्पूर्ण श्रद्धेय आमा बुवा दाजुभाइ दिदीबहिनी आम श्रद्धालु भक्तजनहरूमा सहभागी भई पुण्य लाभ लिनुहुनको लागि हार्दिक निमन्त्रणा गर्दछौँ। स्थान श्री पशुपति क्षेत्र काठमाडौँ। थप जानकारीको लागि 9851357015, 9851357016।
आदरणीय दर्शकहरू नमस्कार। सदाझैं आजको शुभ बिहानीमा पनि यहाँलाई हार्दिक स्वागत छ। विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति र बागमती टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ओमकार दर्शनमा हामी विविध विषयमा चर्चा र परीक्षा गर्छौं। अध्यात्मसँग जोडिएका सनातन धर्म, संस्कृति र संस्कार र पद्धतिका बारेमा पनि विवेचना गर्ने गरेका छौं। आज हरिशयनी एकादशी, आज विशेष पावन दिन, आज तुलसी रोप्ने दिन पनि को रूपमा पनि लिने गरिन्छ। यो पावन दिन, यो पावन घडी र हिजोको सन्दर्भ विशेषमा रहँदा हिजो पाशुपत क्षेत्र जो कोटिहोम सञ्चालन हुन लागिरहेको अथवा हिजोबाट कोटिहोमको शुभारम्भ भएको छ भने हिजोबाट शिवमहापुराण तथा श्रीमद् भागवत महापुराणको समेत आयोजना भइरहेको छ। त्यसको समुद्घाटन हिजो पशुपतिनाथका मूल भट्ट रावल श्री गणेश भट्टज्यूबाट एक समारोहको बीच सम्पन्न भएको छ। हुन त प्रधानमन्त्री केपी शर्मा ओलीको आगमन हुने भन्दै प्रचार गरिए तापनि उहाँको उपस्थिति नभएपछि मूल भट्ट रावलबाट उद्घाटन गरिएको थियो। धेरै भक्तजन महानुभावहरूले मूल भट्ट रावल श्री गणेश भट्टको आगमनलाई उत्साहपूर्ण लिँदै उहाँको दर्शन समेत गर्न भ्याइ पुर्याएका थिए। रावल श्री गणेश भट्टले सनातन धर्म र संस्कृति पाशुपत क्षेत्रमा हुन लागिरहेको कोटिहोमको सफलताको शुभकामना समेत दिनुभएको थियो। उहाँले भन्नुभएको छ, पाशुपत क्षेत्र त्यो पनि सावन महिना र सावन महिनामा कोटिहोम र विभिन्न धार्मिक अनुष्ठान हुन लाग्दा भोलेनाथ श्री पशुपतिनाथको सदैव आशीर्वाद रहने र उक्त कार्यमा उपस्थित हुने सम्पूर्ण भक्तजनलाई समेत भगवान श्री पशुपतिनाथबाट कल्याण होस् भन्दै आफूले प्रार्थना गर्ने समेत बताउनु भएको थियो। उक्त समारोहमा विभिन्न दलका नेताहरूको समेत उपस्थिति रहेको थियो भने धर्मगुरुहरू, विभिन्न सामाजिक धार्मिक संघ संस्थाको समेत उपस्थिति उल्लेखनीय रहेको थियो। उक्त कार्यमा विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति, नेपाली सेनाको राष्ट्रिय सेवा दल लगायतका संघ संस्थाले स्वयंसेवकको महत्वपूर्ण भूमिका समेत निर्वाह गर्दै आइरहेका छन्। र आज बिहान 8 बजेदेखि भने नेपालकै प्रसिद्ध भागवत बाजेका भागवत मञ्जरी राधिका दासीको मुखारविन्दबाट शिव महापुराणको भने प्रवचन हुने कार्यक्रम रहेको छ। भने दिउँसो 2 बजेबाट अन्तर्राष्ट्रिय कथा वाचिकाको रूपमा प्रसिद्ध हुनुभएका विशेष व्यक्तित्व देवी प्रतिभाबाट आज श्रीमद् भागवत महापुराणको वाचन हुने कार्यक्रम रहेको छ। तपाई पनि त्यसमा लाभ लिन चाहनुहुन्छ भने पाशुपत क्षेत्रको हंस मण्डलमा गएर यी कथाहरू श्रवण गर्न सक्नुहुन्छ। यसै गरी कैलाशमा पनि कोटी हवन जारी छ र कोटी हवनमा पनि यहाँहरू दर्शन गर्न चाहनुहुन्छ वा तपाईहरूको तर्फबाट पनि कोटी हवनमा विभिन्न सामग्रीहरू प्रदान गर्न चाहनुहुन्छ वा तपाईहरू नगद वा जिन्सी वा आफ्नो स्वेच्छाले दान दिन चाहनुहुन्छ भने पनि आयोजकले आवश्यक प्रबन्ध मिलाएको जानकारी दिएको छ। विभिन्न किसिमले आज विशेष गरी काठमाडौँका चार नारायणहरूमा मेला नै लाग्दछ। त यो मेलामा पनि आज बिहानदेखि नै हजारौं हजार भक्तजनहरू मेला भर्नका लागि चार नारायण पुगिसक्नु भएको छ। त यो थियो आजको गतिविधि र हिजोको गतिविधि समेटिएको विशेष थियो। र आज हामी हरिशयनी एकादशीको दिन, यो पावन दिन आज आइपुगेका छौँ र यो दिनमा विशेष गरी यसका महत्त्वको बारेमा पनि समीक्षा गर्नेछौँ। आज हाम्रो बीचमा हुनुहुन्छ प्रसिद्ध ज्योतिष हुनुहुन्छ, पण्डित हुनुहुन्छ सोमप्रसाद नेपालजी। स्वागत छ गुरुवर।
यहाँलाई धन्यवाद छ र यहाँको टेलिभिजनको माध्यमबाट जुन आज एउटा मौका दिनुभयो, अवसर दिनुभयो, हामी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू विश्वमा जे जति रहेका छौँ, भगवान पशुपतिनाथले हामी सबैलाई रक्षा गर्नुहुन्छ, गर्दै आउनुभएको छ, यही हामी विश्वासका साथ रहेका छौँ।
जस्तो गुरुवर, आज हरिशयनी एकादशी हैन, आज त महत्व नै महत्व।
हजुर हजुर
भगवान विष्णुलाई आज विशेष गरी चाहिँ तुलसीको रूपमा आज रोपिन्छ। अस्ति बीज छरिएको थियो, आज चाहिँ त्यसलाई रोपिन्छ।
हजुर रोपिन्छ। हजुर हजुर।
यसको महत्व के छ?
अब जति हाम्रो प्रचलनमा हाम्रा पर्वहरू छन्, यो विशेष भनेको कि भगवान शङ्करसँग सम्बन्धित छन् कि भगवान नारायण विष्णुसँग सम्बन्धित छन्। हाम्रा चाडबाड जति छन् सबै, अब यो चाहिँ के छ भने भगवान विष्णुसँग सम्बन्धित छ। यो महिना शिवसँग सम्बन्धित महिना हो। अनि यो जुन आजको जुन पर्व हो, आजको दिन हो, यो भनेको चाहिँ भगवान नारायण विष्णुसँग सम्बन्धित हो। भगवान नारायणले पाएका जुन कुन कुन चिजमा चाहिँ भगवान नारायण भन्दा पिपलमा उहाँ हुनुहुन्छ, तुलसीमा उहाँ हुनुहुन्छ, शालिग्राम हुनुहुन्छ, कुशमा हुनुहुन्छ भने जस्तै यसरी के छ भनेदेखि उहाँका जुन विष्णुको प्रतीकको रूपमा, विष्णुको एउटा आस्थाको रूपमा हामीले जो मान्दै आएका छौँ, पूजा गर्दै आएका छौँ, त्यसमध्येको हरिशयनी, हरिशयनी भनेको भगवान नारायण चाहिँ शयन गर्नुहुने, आराम गर्नुहुने। यो बिचमा कति समय भन्दा 4 महिना, जो कार्तिक महिनाको हरिबोधिनी भनेको, बोधिनी भनेको उठ्ने, शयनी भनेको सुत्ने, आराम गर्ने, शयन गर्ने भनेर भनिन्छ। त्यसैले आजको पर्व। र फेरि के हुन्छ भने हामी जो व्यक्तिहरू छौँ, प्रत्येक दिन हामी भोजन, अन्नको भोजन गरिराखेका हुन्छौँ। हाम्रो शरीरलाई कहिलेकाहीँ अन्नबाट पनि केही राहत हुनुपर्छ र शरीर कहिलेकाहीँ भनेको खाली हुनु पनि पर्छ। यो शरीरको एउटा के छ भनेदेखि विज्ञानको हिसाबले भन्नुहोस् र त्यस अवस्थामा आज किन त्यसो भनियो त भन्दा यदि आजको पर्वले आज भनेको चाहिँ अन्न नलिने दिन हो, अनि आज भनेको फलफुल सकेसम्म निराहार बस्ने, नभए कुनै जलहरू लिन सक्ने, त्यसपछि वा फलफुल लिन सक्ने सम्म भनेर आज शास्त्रले बताएको छ। किन त्यसो भन्दाखेरि हाम्रो शरीरमा हामीले जे जति अन्नहरू लिइरहेका हुन्छौँ, हाम्रो शरीरको पाचन प्रक्रियामा पनि कहिलेकाहीँ उसलाई पनि एउटा आराम चाहिने परिस्थिति भएको हुनाले यो एउटा के भने विज्ञानसम्मत वैज्ञानिकहरूले पनि अथवा स्वास्थ्यविदहरूले पनि यसलाई भनेको महिनामा एक दिन पेट भनेको चाहिँ के भनेदेखि अन्न नखाएर खाली रहँदा पनि स्वास्थ्यलाई राम्रो हुन्छ है भन्ने किसिमको जुन एउटा भनाइ हो, धार्मिक पनि हो, यो वैज्ञानिक पनि हो। त्यसैले गर्दा आज अन्न खानु हुँदैन भनेर शास्त्रमा भनेको हुनाले सबै व्यक्ति भगवान नारायणको श्रद्धा साथ तुलसी रोप्ने, तुलसीको पूजा गर्ने, अनि त्यसपछि भगवानलाई पनि फलफुल चढाउने, आफूले पनि फलफुल लिने, दुध लिन मिल्यो, फलफुल लिन मिल्यो। यसो गरिसकेपछि शरीरलाई पनि एक किसिमको आराम भयो, आरोग्यता पनि भयो र हाम्रो धर्मकर्ममा पनि एउटा के भने मन निश्चय भयो, सत्व बुद्धिको प्रकाश भयो। त्यस कारणले गर्दा आजको दिन हरिशयनी भनेर विशेष रूपमा हामीले श्रद्धापूर्वक मान्दछौँ।
जस्तो आजैबाट चर्तुमास पनि सुरु भयो।
हजुर
अब विभिन्न ठाउँमा चतुर्मासको पाठ पारायणहरू पनि आजदेखि सुरु भयो हैन।
हजुर हजुर।
जस्तो यो चतुर्मासको चाहिँ विशेष महत्व चाहिँ के छ
चर्तुमास जब नारायण शयन गर्नुभयो होइन, शयन गरिसकेपछि त्यसको महत्त्व हुन्छ। हेर्नुहोस् है, किन शयन गर्नुहुन्छ उहाँले भन्दाखेरि तपाईँ हामी पनि दिनभरि काम गरिसकेपछि राति हामी आराम गर्छौँ। त्यस्तै के भने भगवान नारायणका पनि सृष्टि गरिसकेपछि कति समय भनेको चाहिँ सृष्टिमा व्यस्त रहने, कति समय आराममा रहने। जस्तै जब यो महाप्रलय भयो भने भगवान फेरि आराममा रहनुहुन्छ एकचोटि, कति अब त्यसको एउटा समय छ होइन, त्यो समयभरि उहाँ आराम गर्नुहुन्छ। त्यसपछि जब उहाँ बिउजिनुहुन्छ, बिउजिसकेपछि फेरि अब म सृष्टि गर्छु, म एक छु, धेरै हुनेछु भन्ने किसिमको उहाँको सङ्कल्प हुनेछ, त्यहाँबाट सृष्टि हुनेछ। सृष्टि भएपछि फेरि चराचर सबै मानव लगायत सम्पूर्ण प्राणीहरूको सृष्टि हुन्छ। त्यस्तै के भने भगवानको पनि शयन गर्ने, आराम गर्ने समय पनि निर्धारण गरेको छ शास्त्रले र उहाँले के भने उहाँ खट्नुपर्ने समय पनि निर्धारण गरेको हुनाले आजबाट 4 महिनाको लागि उहाँको शयन हुने समय रहेको हुनाले त्यसैको महत्त्व दर्शाउनका निमित्त भगवान नारायणको महत्त्व दर्शाउनका निमित्त यो चतुर्मासामा भगवान नारायणसँग सम्बन्धित कथा, प्रवचन आदि कुराहरू उल्लेख गरिएको छ।
भनेपछि जसरी धेरै धेरै व्यक्तित्वहरूले बुझ्नुहुन्छ, भक्तजनले पनि हरिशयनी एकादशीबाट हरिबोधनी एकादशी यो बीचको 4 महिनाको समयमा चाहिँ विभिन्न खासै ठुलो अनुष्ठानहरूको आयोजना पनि भएको हुँदैन। अनि अब नारायणी सुतिरहनु भएको छ भन्नेहरू पनि छन्। पर्वहरू त पर्व विशेष त अब साउनमा 1 गतेबाट लगातार जस्तो पर्वहरू पनि सुरु हुन्छन् होइन।
हजुर
भन्छन् माघको सङ्क्रान्तिबाट पर्वलाई पछाडि पारिन्छ, तर साउनले त अब स्वागत गरिसक्यो। प्रत्येक 15-15 दिनमा महत्त्वपूर्ण पर्वहरू चाडहरू आइरहन्छ।
हजुर,
भनेपछि यो खास गरी यो गर्न मिल्ने वा नमिल्ने वा नारायणको मात्र भक्तिभाव गर्नुपर्ने अथवा भगवान भोलेनाथको मात्र भक्तिभाव गर्नुपर्ने के रहेछ यो खास गरी चाहिँ?
यो के छ भने जब भगवान नारायण शयन गर्नुहुन्छ त्यस बेला जुन हाम्रा यी पर्वहरू आउँछन् नि, यी हाम्रा नित्य हुन्। हेर्नुहोस् है, नैमित्तिक कर्म भनेको कुनै पनि पुराण जुराउने हुन्छ, विवाह जुराउने हुन्छ, व्रतबन्ध जुराउने हुन्छ, यस्ता कर्महरू हाम्रो जुराउँछन्।
ए हजुर,
त्यो जुराउने कर्म कहिले हुन्छ भने जब भगवानको के भने उत्तरायण हुन्छ। उत्तरायण भनेको देवताको पक्ष, दक्षिणायन भनेको पितृको पक्ष मानिन्छ। जस्तो हिजो श्रावण 1 गतेबाट पुसको अन्तिम दिनसम्म के भयो, यो दक्षिणायन भयो। यो दक्षिणायनमा के भने नित्य आउने पर्वहरू हुन्छन्, तर के छ भने यो जुराउने जुन कर्महरू हुन्छ, विवाह हुँदैन, व्रतबन्ध हुँदैन, पुराण हुँदैन, होइन, यस्ता कुराहरू नहुने हुन्छन्। तर के भने श्रावण महिनामा शिव पुराण हुनु, शिवको महत्त्व हुनु, ती आफ्नो ठाउँमा भयो, त्यो महिना विशेषताका कुरा भए। त्यसपछि पर्वहरू भनेको चाहिँ के हुन् भन्दा यी नित्य हुन्। अब पर्व केसँग सम्बन्धित हुन्छन् भने कति भनेको ऋतुसँग सम्बन्धित हुन्छ। हेर्नुहोस् है, अब ऋतुसँग सम्बन्धित हुन्छन् भनेको चाहिँ जस्तो श्रावण महिनामा के आउँछ भन्दाखेरि नागपञ्चमी आउँछ। जस्तो हामीले खेती गर्न जाँदा यो बढी हाम्रो नेपालको पर्वहरू अथवा विश्वमा भएका पर्वहरू पनि अलिकति कृषिसँग सम्बन्धित ज्यादा भएका छन्। जस्तै नागपञ्चमी भनेर यो श्रावण महिनामा पञ्चमी आउँछ, त्यसमा नागको पूजा हुन्छ। अब हामी जब खेती गर्न जाँदाखेरि खेतमा भनेको यत्रतत्र नागहरू सलबलाइरहेका हुन्छन्, होइन, सर्पहरू सलबलाइरहेका हुन्छन्। त्यहाँ कति सर्पहरूको जुन वासस्थान हुन्छ त्यो बिग्रिन्छ, कति त्यहाँ मर्ने हुन्छन्। त्यस कारणले गर्दा त्यो पनि एउटा के भने तिनीहरूको लागि भए पनि हामीले क्षमा स्वरूप नागको हामीले पूजा गर्दछौँ नाग पञ्चमीको दिन। त्यसपछि अब षष्ठी हुन्छ। षष्ठी भनेको चाहिँ श्रावण शुक्ल षष्ठी भनिन्छ, यो श्रावण महिनाको विशेषतामा। त्यसपछि भगवानले पहिलो अवतार लिनुभएको त्यो दिन मानिन्छ। त्यसपछि गएर अनि फेरि आउँछ जनै पूर्णिमा भनेर मानिन्छ। अब त्यो दिन भनेको हामीले बर्खाभरि अब खेतीपाती गरिसकेपछि शरीर पनि अब नुहाई धुवाई यताउता गर्ने, जनै फेर्ने, त्यसपछि भनेको हामी चिसोमा जुन हिसाबले त्यो खेतीमा लाग्दा जुन हामीले चिसो लागेको हुन्छ त्यो बेला भनेको के भनेदेखि यी अनेकौँ किसिमका गेडागुडीहरू भिजाएर त्यसबाट भनेको शरीरलाई पुष्टि आरोग्यता प्राप्त हुन्छ। त्यो कुराहरू भने हामीले लिएका हुन्छौँ। त्यो केसँग सम्बन्धित छ भन्दा त्यो कृषिसँग सम्बन्धित छ। र यो के भने प्रत्येक वर्ष आउने यो नित्यमा पर्दछ। नित्यमा पर्दाखेरि भगवान नारायण शयन गर्नु भए पनि फरक परेन है। जब भगवान नारायणको चाहिँ के भनेदेखि जब उहाँको बोधिन भनेको जब उठ्नुहुन्छ, उत्तरायण हुन्छ, त्यस अवस्थामा चाहिँ विशेष विशेष माङ्गलिक कार्य हुन्छ। माङ्गलिक कार्य भनेको विवाह, व्रतबन्ध, पुराण, होइन, यज्ञ यज्ञ आदि जे जति छन् त्यो चाहिँ के भने उत्तरायणमा त्यो अवस्थामा र शुक्र र बृहस्पति अस्त नभएको बेलामा त्यो बेलामा चाहिँ हाम्रा शुभ कार्यहरू हुन्छन्। अब त्यसमा पनि यो श्रावण महिना के हो भनेर अलिकति अब सुन्ने हेर्नुहुने श्रोताहरूलाई पनि केही बुझाइदिउँ होइन। श्रावण भनेको श्रवण नक्षत्रबाट श्रावण महिना बनिएको छ। यो चाहिँ के हो भन्नुहुन्छ भने श्रवण नक्षत्र भनेको जलको नक्षत्र हो। त्यसैले त श्रावण महिनामा वर्षा ऋतु पनि हुन्छ र अत्याधिक वर्षा पनि हुन्छ। त्यो केसँग सम्बन्धित भयो भन्दा श्रवण नक्षत्रसँग सम्बन्धित भयो। श्रवण नक्षत्र भनेको जलको नक्षत्र हो। त्यसैले त्यसबाट श्रावण महिना भएको हुनाले यसलाई वर्षा ऋतु र अनि वर्षा हुने समय पनि पर्छ। अनि यो महिना के हो भन्नुहुन्छ भने विश्व ब्रह्माण्डमा भनेको यो राजा र रानीको महत्त्व चाहिँ शास्त्रले अत्याधिक दिएको छ। जस्तै राजाको हुन्, विश्व ब्रह्माण्डका राजा सूर्य हुन्। हेर्नुहोस् है, सूर्य राजा हुन्। अनि रानी को हुन् त भन्दा चन्द्रमा रानी हुन्। त्यसैले श्रावण महिना कसको महिना हो? रानीको महिना हो, चन्द्रमाको महिना हो, शीतलताको महिना हो।
शीतलताको महिना। हजुर,
त्यसपछि जलको महिना, विशेष गरेर जलसँग सम्बन्धित। चन्द्रमाबाट के प्राप्त हुन्छ? जल प्राप्त हुन्छ, शीतलता प्राप्त हुन्छ। अनि त्यसपछि भदौ महिना कसको हो? सूर्यको। सूर्यको हुन्, राजा हुन्। त्यसैले भनेको भदौ महिना राजाको, श्रावण महिना रानीको। यो भएको हुनाले अब यसपछि अरू रहेका जुन महिनाहरू छन् यिनीहरूबाट बराबरी भाग लागेछन् है। यो एउटा अचम्म किसिमको छ त्यो इतिहास जुन छ त्यो भनेको त्यसै बनेको छैन। अब त्यसपछि के गर्नुभएछ भन्दा ल अब रानीले पनि 6वटा चाहिँ महिना, 5वटा महिना अरूलाई दिने, राजाले पनि 5वटा महिना अरूलाई दिने, किनभने एउटा एउटा महिना 12 महिनामा 2टा महिना त उहाँहरूले ओगट्नुभयो है, ओगट्नुभयो।
आफैले राख्नुभयो।
त्यसपछि अब राजापछि महत्त्व कसको आउँछ भन्दा राजकुमारको आउँछ। हेर्नु चाहिँ राजकुमार भनेका को हुन्? बुध हुन्। अनि बुधलाई भनेको चाहिँ सूर्यले कुन महिना दिनुभयो भन्दा तिमीलाई भनेको असोज महिना भनेर दिनुभएछ। अब राजाले दिनुभयो छोरालाई एउटा महिना, अब रानीले पनि छोरालाई एउटा महिना दिनु पर्यो नि। अनि त्यो कुन हो त भन्दाखेरि त्यो असार महिना दिनुभएछ। रानीको महिना पछाडि पछाडि फर्किन्छ, राजाका महिना अगाडि अगाडि जान्छ। हेर्नुहोस् है, अब भदौबाट असोज कार्तिक हुँदै जान्छ नि, अगाडि बढ्दै जान्छ। राजाका महिनाहरू, राजाले दिएका महिनाहरू, रानीले दिएका महिनाहरू त्योभन्दा पछाडि पछाडि हुँदै जान्छ। हेर्नुहोस् है, अब यो असार र के भयो, असोज भयो, यो कसको महिना भयो? यो बुधको महिना भयो। त्यसपछि गएर अब आयो त्यसपछि शुक्रको पालो। शुक्र भनेको के हुन् भने अर्थविज्ञ भनेको अर्थ सञ्चालन। अब जेमा पनि अर्थ त चाहिन्छ राज्यमा, होइन? त्यो हुनाले अर्थमन्त्री को हुन् भन्दा शुक्राचार्य हुन्। अब शुक्राचार्यलाई अब राजाले कुन महिना दिनुभयो भन्दाखेरि अगाडिको महिना भनेको कार्तिक महिना दिनुभयो। अनि रानीले कुन दिनुभयो त भन्दा जेठ महिना दिनुभयो। हेर्नुहोस् त्यसैले जेठ र कार्तिक भनेको चाहिँ वृष राशि र तुला राशिको महिना भनेको त्यसका मालिक भनेका शुक्र हुन्। त्यसपछि अब कसको पालो आयो भन्दाखेरि अब प्रधान सेनापतिको पालो आयो। प्रधान सेनापति भनेको हुन् मङ्गल हुन् है, विश्वका प्रधान सेनापति भनेका मङ्गल हुन्। त्यसैले त हाम्रा जुन सैनिक क्षेत्रमा काम गर्ने जो व्यक्तिहरू हुनुहुन्छ नि, यिनीहरूको प्रत्येक व्यक्तिको कुण्डली हेर्ने हो भने मङ्गल प्रधान भएको हुन्छ, मङ्गल एक्टिभ भएको हुन्छ। ती व्यक्तिलाई मात्र त्यो सेना, प्रहरी, सशस्त्र होइन यस्तोमा जान मन लाग्छ र गएर सफल पनि बनेका हुन्छन्। त्यसपछि अब रह्यो कुरा, अब मङ्गललाई भनेको सेनापतिलाई राजाले कुन दिनुभयो त भन्दा मङ्सिर महिना दिनुभयो। अब रानीले पनि एउटा दिनुभयो, रानीले कुन दिनुभयो भन्दा वैशाख महिना दिनुभयो। यसरी हेर्नुहोस् है, बराबरी बराबरी हुँदै गएको छ। त्यसपछि अब आयो कुरा अब गुरु बृहस्पति अथवा प्रधान न्यायाधीश है। प्रधान न्यायाधीश को हुन् त भन्दाखेरि बृहस्पति हुन्। जसको बृहस्पति उच्च छ त्यो व्यक्ति न्यायालयको प्रमुख भएको हुन्छ, न्यायाधीश भएको हुन्छ, अथवा के भन्ने उच्च मठाधीश, पीठाधीश, गुरु, पण्डित आदि भनेको कोसँग सम्बन्धित छ भन्दा बृहस्पतिसँग सम्बन्धित छ। अब राजाले कुन महिना दिनुभयो भन्दाखेरि राजाले पुष महिना दिनुभयो। पुष महिनाको मालिक बृहस्पति हुन्। अब रानीले पनि एउटा दिनु पर्यो, रानीले कुन दिनुभयो त भन्दा चैत्र महिना दिनुभयो। त्यसैले पुष र चैत्र महिनाका त्यो राशिका मालिक भनेका बृहस्पति हुन्। यति गरेपछि अब आए श्रम मन्त्री। श्रम मन्त्री भनेका को हुन्? शनिश्चर हुन्। शनिश्चरको महिना कुन हो त भन्दा अब राजाले दिनुभयो अगाडि बढेर मकर भनेको माघ महिना दिनुभयो। अब रानीले पनि दिनु पर्यो नि त एउटा महिना, उहाँले फागुन महिना दिनुभयो। यसो गरिसकेपछि ठिक्क 12 महिना भनेको रानीले दिएका 5वटा महिना, राजाले दिएका 5वटा महिना, 10वटा महिना भए, आफ्ना आफ्ना एक एकवटा महिना गर्दा 12वटा महिना भए। यी प्रत्येक महिना भनेको वैज्ञानिक सम्मत छन्, यिनीहरूको आफ्नो आफ्नो विशेषता छ। ती जुन ग्रह छन् ती ग्रह हाम्रो जन्म कुण्डलीमा पनि कुन ग्रह सबैभन्दा उच्च छ, कुन कर्म क्षेत्रमा छ, त्यो बमोजिमको हामीले कर्म गर्दछौँ। त्यस कारणले गर्दा राहु र केतुको चाहिँ कुनै पनि घर मानिएको छैन, तिनीहरूलाई छाया ग्रह मानिन्छ। मुख्य भनेको यी 7वटा ग्रह हुन्। 7वटा ग्रहको यस्तो हिसाबले 12वटा महिनालाई विभाजन गर्दा यो हिसाबले विभाजन भएको छ। अब रह्यो कुरा यो साउन महिना कसको रहेछ भन्दा चन्द्रमा रानीको महिना रहेछ। त्यस कारणले गर्दा यो महिनामा वर्षा बढी हुने नै भयो। अनि यो कोसँग सम्बन्धित छ त, यसका विशेष देवता को हुन् त भन्दा भगवान शङ्कर। भगवान शङ्करको गलामा के छ भनेदेखि सर्प छन्, शिरमा के छन्, चन्द्रमाको मुकुट छ। त्यस कारणले गर्दाखेरि यो बेला अनि फेरि शिवको किन महत्व त श्रावण महिनामा भन्दाखेरि जब चन्द्रमा शिरमा बस्नुभयो, विशेष भनेको शिवलाई अरू कुनै पनि कुरा चाहिँदैन, उहाँलाई जल चाहिन्छ है। जलले भगवान शङ्कर खुसी। किन खुसी भन्दाखेरि पहिले जब समुद्र मथनको बेलामा उहाँले विष पिउनु भयो, भगवान शङ्करलाई किन महादेव भनिन्छ भन्दा अरूलाई चाहिँ देव भनिन्छ, उहाँलाई चाहिँ महान देव, जस्तो महान के महामानव बीपी भनिन्छ होइन, महात्मा गान्धी भनिन्छ। त्यो विशेष विशेष व्यक्तिलाई चाहिँ महान भन्ने शब्द जोडिन्छ। त्यसैले के भनेदेखि उहाँलाई पनि त्यो एउटा के भने महादेव भन्नुको अर्थ भनेको देवताभन्दा पनि महान। त्यो विष त्राइमाम हुँदाखेरि विषले गर्दा सबै प्राणी मर्न सके, बचाउन कसैले सकेनन्। देवताहरू पनि भागेर ब्रह्माजीको शरणमा पुगे, भगवान शङ्करको शरणमा पुगे। त्यसपछि भन्यो भगवान शङ्करले पनि त्यो विष लिएर आफूले पिइदिनु भयो, उहाँको घाँटीसम्म पुग्यो। घाँटीमा पुग्दा निलो भयो, नीलकण्ठ पनि भनिन्छ। त्यसैले भगवान शङ्करलाई किन महादेव भन्यो त भन्दा अरू देवताभन्दा पनि महान देवता, जसले आफू विष पिएर भए पनि अरूलाई बचाउनु भएको हुनाले उहाँलाई महादेव भनिन्छ। अनि उहाँलाई अब के गर्दा चाहिँ हुन्छ त भन्दा हेर्नुहोस्, त्यो विष पिएको जो मान्छे हुन्छ नि त्यो व्यक्तिलाई पहिले पानी चाहिन्छ, उसले पानी खोजी गर्छ, उसलाई पानीको आवश्यकता हुन्छ। त्यसैले भगवान शङ्करलाई पनि घाँटीमा पर्दा पोलो भनेर हामी जो मानवहरू छौँ, जसले बुझेका व्यक्ति छौँ, देवताले हामी मानवहरूले पनि भगवान भोलेनाथको शिरबाट एक लोटा भए पनि जल चढाएर ओम हर हर महादेव प्रभु हजुरलाई शीतलता होस्, हामीलाई बचाउनु भएको छ, प्राणीलाई बचाउनु भएको छ, त्यो विष हजुरले लिनुभएको छ, हजुरलाई त्यो विषले जुन किसिमको डाह दिएको छ प्रभु हजुरलाई शान्त हजुर रहनुहोस् भनेर चन्द्रमा के हो, शीतलता हो नि, त्यसैले उहाँको शिरमा गएर बसिदिनु भयो। नाग भनेको चिसो हो, नाग पनि गएर गलामा बसिदिनु भयो, किनभने त्यो गलामा भनेको त विष त्यहीँ छ नि त। अनि त्यसपछि त्यो कसले संरक्षण गरेको भन्दा सर्पले संरक्षण गरेको, किनभने अब सर्पको त उसमा विष हुन्छ नि त। त्यसैले आफ्नो जुन खजाना हो, आफ्नो खजाना भगवान भोलेनाथको घाँटीमा भएको हुनाले त्यसै ठाउँमा उनीहरूले संरक्षण गरेर सर्प पनि रहेका छन्। अनि त्यसपछि चन्द्रमा पनि भगवान भोलेनाथलाई शीतलता प्राप्त होस् भनेर शिरमा रहनु भएको छ। त्यसैले श्रावण महिना भनेको विशेष रूपमा यो हिसाबले भनेको प्रसिद्ध भएको छ। र श्रावण महिनामा भगवान सबैभन्दा बढी खुसी हुने भनेको एक लोटा जल भगवान शङ्करलाई चढाएर ओम हर हर महादेव भन्दा र बेलपत्र चढाउँदा, धतुरो चढाउँदा, सेतो फुल, सेतो अक्षता, दुध आदि कुरा चढाएपछि भगवान शङ्कर सबैभन्दा खुसी। त्यसमा पनि भगवान शङ्कर खुसी भनेको जल। अब हामीलाई अरू कुरा प्राप्त होस् नहोस्, जल भनेको हामीलाई जहाँ पनि प्राप्त हुन्छ। त्यसैले एक लोटा जल भगवान शङ्करको शिरमा लगाएर हर हर महादेव भन्दै भगवान शङ्कर खुसी हुनुहुन्छ। त्यो भगवान शङ्करको महिमाको यो महिना हो। त्यस कारणले गर्दा भगवान शङ्करलाई खुसी गर्नका निमित्त श्रावण महिनामा अहिले जुन किसिमको एउटा भगवान शङ्करको शिवपुराण हुने अथवा भगवान शङ्करको रुद्राभिषेक हुने, एक महिनासम्म कसै कुनै व्यक्तिले भगवान शङ्करको म रुद्राभिषेक गर्छु भन्ने यस्ता किसिमका जुन के भने भगवान शङ्करले हामी सबै प्राणीलाई देवता लगायत सबैलाई बचाउनु भएको हुनाले हामीले त्यही के भने भगवान शङ्करलाई पनि प्रसन्नता गर्नका निमित्त शान्त भगवान शङ्कर रहनुहोस् भन्नका निमित्त हामीले यो गर्छौँ। भगवान शङ्कर यदि प्रसन्न रहनु भएन भने, उहाँ क्रोधित हुनुभयो भने के हुन्छ हेर्नुहोस् है, अनेक किसिमका डरलाग्दा डरलाग्दा रोगहरू आउँछन्। त्यसपछि मान्छेको आध्यात्मिक अशान्ति हुन्छ होइन, मान्छेका अनेक किसिमका भूकम्प आदि कुराहरू हुन्छन्, ठुल्ठुला रोगहरू हुन्छन्, हाम्रो मनमा कहिल्यै शान्ति हुँदैन। त्यस कारणले गर्दा भगवान शङ्कर क्रोधित हुनुभयो भने समस्त प्राणीहरू सबैलाई अहित हुन्छ। भगवान शङ्कर शान्त रहनुभयो भने हामी सबै प्राणीहरूलाई, जो मानव लगायत जति प्राणी छन् सबैलाई राम्रो हुन्छ। त्यसैले भगवान शङ्करलाई हामीले जल चढाएर खुसी पारेका हौँ।
जसरी साउनको सोमबारहरू हैन, साउनका सोमबारहरू धेरै दिदीबहिनीहरू अर्थात् समस्त हिन्दू नारीहरूको लागि महान पर्वको रूपमै लिन्छ।
हजुर हजुर
विगत केही वर्ष यतादेखि हरितालिका तीजकै लगभग झल्को दिने ढङ्गले दिदीबहिनीहरू व्रत पनि बस्नुहुन्छ। पहिले पहिले हामीलाई थाहा थियो साउनका सोमबारहरूमा बोलबम काँवरियाहरू चाहिँ जानुहुन्थ्यो, जल लिएर आउनुहुन्थ्यो, भगवान भोलेनाथमा जल समर्पण गर्नुहुन्थ्यो।
गर्नुहुन्छ। हजुर
तर अहिले त दिदीबहिनीहरू व्रत बस्नुहुन्छ, हरियो चुराहरू, हरियो अब रात या पहेँला चुराहरू अहिले त बजारमा भ्याइ नभ्याइ छ यतिखेर हैन।
हजुर।
अब पहेँला विभिन्न किसिमका पहेँला लुगाहरू, हरिया लुगाहरू अनेक लाउँदै हुनुहुन्छ दिदीबहिनीहरू। सिँगार पटार चाहिँ ठिक्क कतै परि नै आउनुभयो कि ढङ्गले पनि यतिखेर देखिन्छ। यो साउनको सोमबारको महत्व चाहिँ के रहेछ?
अब सोमबार भन्ने बित्तिकै कसको भन्दा शिवको, के अरे चन्द्रमाको हो नि होइन। चन्द्रमाको कोसँग सम्बन्धित भन्दा शिवसँग सम्बन्धित। त्यसैले श्रावण महिना सोमबार, सोमबार भन्ने बित्तिकै अघि मैले जुन किसिमको व्याख्या गरेँ नि, यो के भनेदेखि चन्द्रमाको बार भएको हुनाले सोमबार। सोमबार के भने भगवान शङ्करको शिरमा रहेका चन्द्रमा भएको हुनाले यो कोसँग सम्बन्धित भयो त भन्दा शिवसँग सम्बन्धित भयो। फेरि शिवको किन यसरी महिलाहरूले व्रत लिनुहुन्छ या पुरुषले लिनुहुन्छ भन्दाखेरि भगवान शङ्कर भनेको छिट्टो खुसी हुने देवता, सबै देवता मध्येमा छिटो खुसी हुने देवता भनेको भगवान शङ्कर। उहाँलाई भोलेनाथ भनिन्छ, आशुतोष भनिन्छ। तपाईलाई जीवनमा कतैबाट पनि बाधै बाधा भयो, असफल हुँदै जानुभयो, तपाईलाई खाना छैन, लाउन छैन, रोगले तपाईँ छटपटाउनु भएको छ, यस्तो परिस्थिति छ भनेदेखि तपाईँ अरू देवतालाई पुकारा गर्दा केही ढिलो हुन्छ, तर भोलेनाथलाई तपाईँ भित्रदेखि भक्कानिएर आँसु झारेर, आशुतोष भनिन्छ क्या, आँसु झारेर भक्कानिएर भगवान शङ्करको पुकारा गऱ्यो भने भगवान शङ्कर भनेको तुरुन्तै के भने त्यो कुरा सुनेर उसको कल्याण गरिदिने, वरदान दिने, उसको पक्षमा भगवान शङ्करले छिट्टै उद्धार गरिदिने। यस्तो अरू देवताभन्दा पनि सबै देवता गर्नुहुन्छ। गणेशले विघ्न हटाउनुहुन्छ, देवीले शक्ति दिनुहुन्छ, त्यसपछि सूर्य भगवानले आरोग्य दिनुहुन्छ होइन। त्यस्तै किसिमले भनेको भगवान नारायणले हामीलाई श्री सम्पत्ति दिनुहुन्छ, हामीलाई पाल्नु भएको छ। यो आफ्नो आफ्नो ठाउँमा छ। तर यी पाँचवटा देवता मध्येमा पनि छिट्टो खुसी हुने देवता को हुन् त भन्दा भगवान शङ्कर हुनुहुन्छ, भोलेनाथ हुनुहुन्छ, पशुपतिनाथ हुनुहुन्छ। उहाँलाई भनिन्छ आशुतोष।
आँसु जसले झारेर भक्कानिएर जसले पुकारा गर्छ त्यसको तुरुन्त कुरा सुन्नुहुने हुनाले महिलाहरूले किन त्यसो गर्नुभन्दा श्रावण महिनाको महत्व सोमबार शिवको हुनाले आफ्नो ठाउँमा छँदैछ, त्यसमा पनि भगवान शङ्कर भनेको चाहिँ छिट्टै खुसी भएर वरदान दिन सक्ने हुनुभएको हुनाले महिलाहरू सबैले यो व्रत लिनुभएको। रहेको कुरा तपाईँले के छ भने महिलाहरूको अब यो पहेँलो चुरा हरियो चुरा होइन यी छन्, यी त हाम्रा अहिले अलिकति के भने दक्षिणबाट आएका आयातित कुरा पनि हुन् होइन, यो चुराहरू चाहिँ होइन हरियो चुरा र पहेँलो चुरा भन्ने। अब यसरी के छ भनेदेखि रातो चुरा महिलाहरूको त स्वत हुँदै हो, हरियो पहेँलो पनि सौभाग्य हो। हेर्नुहोस् है, अब त्यसलाई हामीले पनि नेगेटिभ रूपमा नराम्रो रूपमा त लिनु हुँदैन, किनभने महिलाहरूले अब सुन लाउँछन्, चाँदी लाउँछन् होइन, रङ बिरङको कपडाहरू लाउँछन्, त्यो महिलाहरूको सौभाग्य हो, त्यसलाई अन्यथा भन्न त मिल्दैन। तर यो नेपालको भनेको धार्मिक प्रचलन हो त भन्दा धार्मिक प्रचलन भनेको होइन, यो अलिकति दक्षिण भारतबाट कुनै अब व्यापारीहरूले पनि यो महिनामा भनेको विशेष अलि प्रचार भयो, व्यापार ठुलो भयो, राम्रै भयो होइन।
यसलाई अलिक बढी प्रचार गरे।
जो त्यो पेसा गरेका जो व्यक्ति हुनुहुन्छ उहाँको लागि त राम्रै भयो नि त, व्यापार त भयो नि होइन, चुराको व्यापार, सिन्दुरको व्यापार आदि कुरा त भयो, त्यो पनि एउटा पोजिटिभ पक्षमै लिउँ। र दोस्रो भनेको के भने महिलाहरूको भनेको श्रृङ्गार हो नि त, किनभने रङ बिरङको कुरा लाएपछि पो अनि मान्छे राम्रो सुन्दर देखिन्छ होइन। अब महिलाहरूले रातो लाउने, पहेँलो लाउने, त्यस्तै किसिमका अरू अरू कुराहरू लाउने, अब चुराहरू पनि त्यो किसिमको, अब रातो त स्वत हुँदै हो, अब अरू रङ्गी बिरङ्गी पनि के हो भने त्यसलाई सौभाग्यको रूपमा सप्तरङ्गीको रूपमा लिँदा पनि फरक पर्दैन, किनभने हामीले
कार्तिकमा मात्र कति सप्तरङ्गी लाउने, दाजुभाइलाई मात्र सप्तरङ्गीका टीका किन लाउने भनेर अहिले यो दक्षिण जसो दक्षिणतिरबाट आएको एक किसिमको विकृति पनि हो भन्ने किसिमको कुराहरू पनि छन्।
हजुर कतिलाई त्यो अलिकति केही हदसम्म हो, तर के छ भने महिलाहरूको सौभाग्यको लागि त त्यसले त खासै बिगारेन नि त, त्यस कारणले गर्दा त्यसलाई हामीले त्यति विरोध गर्नुपर्ने परिस्थिति छैन।
छैन
हाम्रो प्रचलन पहिलेदेखि आएको हो त भन्दा त्यो चाहिँ होइन, अहिले पछाडि आयो त जे भए पनि त्यो पनि एउटा के भने समाजलाई बिगार्ने, बर्बादै पार्ने होइन, हामीलाई ऋणमै डुबाउने, देशै बर्बाद हुने, हाम्रो आर्थिक अवस्था बिग्रिने, त्यस्तो ठुलो पाटो त हुँदैन। एउटा के छ भने महिलाले
होइन, झन्डै झन्डै नेपाल सरकारको आँकडाले हिजै मात्र नेपाल सरकारले भन्यो, अर्थ मन्त्रालयको भन्सारको तथ्याङ्कले भन्छ झन्डै झन्डै 1 अर्बभन्दा बढीको चाहिँ विभिन्न किसिमका पहेँला चुराहरू, हरिया चुराहरू होइन, अब हामी कहाँ उत्पादन हुने त छैन, अब पोतेहरू होइन, जहाँ यहाँले भने जस्तै रातो त सौभाग्य हो, हामीले सनातनदेखि मान्दै आएको, हाम्रा पिता पुर्खाहरूदेखि मान्दै आएका, हाम्रा आमा दिदीहरू, हाम्रा जिजुमुवाहरू सबैले यही मान्दै आएका हौँ।
हजुर छैन, सो त हुँदै हो,
तर आज जसरी हामी गर्नुपर्छ धर्म संस्कृति मान्नुपर्छ, तर मान्नुपर्छ भनेको यो मानेमा होइन कि नयाँ नयाँ जे आउँछ यसो टिकटकतिर अथवा सोसल मिडियामा गयो, हरियो लगाए तो आपको या हो गया, वह हो गया, अब पहेँलो या हो गया, यो विकृतिले हामीलाई कता लान्छ?
मान्दै आएको हो।
अर्थतन्त्रमा त कहीँ न कहीँ त धक्का लाग्दो रहेछ नि त।
हजुर
अर्बौँ रुपियाँ विदेशी रहेछ, देशमा आर्जन छैन, मुलुक आर्थिक रूपमा लगभग मन्दीले हामी लगभग घर चल्न गाह्रो छ।
हजुर
यो परिस्थितिमा अर्बौँ रुपियाँ विदेशिनु पनि त दुर्भाग्य होला नि है गुरु।
हजुर हो। यो के छ भनेदेखि कति संस्कार भनेको हाम्रो विदेशी संस्कार अहिले ज्यादा प्रचलनमा आयो। हेर्नुहोस् न, यो एउटा बेबी सावर भन्छ क्या, बेबी सावर भन्छ, यो हाम्रो भनेको कहिले हामीले सुनेको पनि थिएन, केही पनि थिएन। अब अहिले के छ भने फेरि यस्तो कुराहरूमा चाहिँ सबभन्दा बढी भनेको महिलाहरू पनि बढी एक्टिभ हुने। अब महिलाहरूलाई हामीले त्यो भन्न खोजेको त होइन, हामीले सम्मान आफ्नो ठाउँमा छँदैछ, तर के नयाँ नयाँ संस्कारहरू आइदियो भने सबभन्दा बढी भनेको महिलाहरू छिटो लागिदिनुहुन्छ। जस्तै बेबी सावर भन्छ है, बेबी सावर भनेको हामीले यो भनेको योभन्दा पहिले कहिले सुनेको थाहा थिएन र त्यो प्रचलन त्यो चलाएको पनि केही पनि थिएन होइन, त्यो हिसाबमा चल्दै थियो। अहिले बेबी सावर भनेर त्यो व्यापक व्यापक अब सामाजिक सञ्जाल पनि व्यापक गर्नलाई काफी छँदैछ, खुवाउनु पर्ने के गर्नुपर्ने त्यो अनेक किसिमका छन्,
माइती पक्षले दही खुवाउने होइन, त्यो विधि थियो, तर अहिले बेबी सावर कति त हेर्न लायक नहुने फोटोहरू पनि बाहिर आउन थाले।
बाहिर आउन थालेका छन्, त्यो पनि भयो। अर्को के छ भनेदेखि अब यो जन्मोत्सव मनाउँदैखेरि पनि होइन, अब यसमा पनि के छ भने अब त्यो बत्ती निभाउने, त्यसपछि भनेको केक काट्ने, त्यहाँ जुन किसिमको त्यो बालिन्छ नि त, त्यो बालेको गएर त्यही केकमा परेको छ त्यो उडेर त्यो पनि केमिकल कस्तो त सबै स्वास्थ्यलाई राम्रो त नहोला होइन। त हुनाले के छ भने दियो भन्ने कुरा, दियो बाल्नुको अर्थ भनेको चाहिँ मेरो कुल वंशको उदय भइरहोस्, बलिरहोस् है, कुल वंश मेरो बलिरहोस् होइन, चलिरहोस् भन्न खोजेको हो। तर के छ भनेदेखि यतापट्टि भनेको चाहिँ अब त्यो दियो निभाएर चाहिँ अनि त्यसपछि गर्नुपर्ने, त्यो निभाइदिएर गर्नुपर्ने।
मैनबत्ती बाल्ने, त्यो पनि फुक दिएर निभाइदिने।
यस्ता यी जुन विकृति छन्, यो विकृतिको लागि अब केही केही व्यक्तिले बिस्तारै बिस्तारै बुझ्दै जानु होला, बेग्लै कुरा हो, तर यो व्यापकता छ, सबै यसैमै रमाउने प्रयत्न गर्छन्। त्यस कारणले गर्दा यो विदेशबाट आयातित जुन संस्कार छ, जुन अब यसलाई धर्म त नभनौँ संस्कार भनौँ होइन, संस्कार छ, त्यो संस्कारलाई चाहिँ के भने हाम्रो नेपाली समाजमा कता कता भनेको हाम्रो संस्कार चाहिँ लाई चाहिँ महत्त्व नदिएको, त्यो चाहिँ अहिले लोप हुँदै गए जस्तो देखिएको, अनि विदेशी संस्कारले चाहिँ प्रश्रय पाएको, त्यो भएको हुनाले यो पनि उपयुक्त होइन। त्यस कारणले गर्दा जे जति विदेशबाट आयातित जे कुराहरू छन्, अब यो व्यापारको हिसाबले त अब कुनै त्यो व्यापार गर्ने व्यक्तिलाई, उद्योगलाई त राम्रै होला, त्यो बेग्लै कुरा हो, तर हाम्रो देशमा त्यसको उत्पादन पनि छैन, उद्योग पनि छैन। त्यस कारणले गर्दा यस्ता कुरामा यस एक भनेको देशको परिस्थिति भनेको आर्थिक रूपमा गाह्रो छ, यो सबैले भनिराखेकै कुरा हो होइन। त्यसमा हामीले बस्नुपर्ने कुरा छ भनेको सामान्य खानपान, सामान्य वेशभूषा होइन। हाम्रा महिलाहरूले पनि के छ भने आफ्नो औकात हेरेर होइन, आफ्नो आर्थिक परिस्थिति हेरेर कतिसम्म लाउने, कतिसम्म खाने, के गर्ने भन्ने कुरा चाहिँ स्वत व्यक्तिले आफ्नो आर्थिक हेरेर आफै नै विचार गर्नुपर्छ। यो आयातित संस्कारबाट हामी धेरै विचलित हुनु हुँदैन। यसै गरी तपाईँहरू जस्तै मिडियाले भन्दै जाँदा, सम्झाउँदै जाँदा महिलाहरूले पनि अथवा अरू पुरुषहरूले पनि बुझ्दै जानुहुन्छ। त्यसपछि स्वत आफ्नो आफ्नो ठाउँमा बुझिसकेपछि आफ्नो व्यवहारलाई सम्हाल्दै जानुहुन्छ। त्यो हामीले त्यो सञ्चार गर्दै पनि जानुपर्छ, शिक्षा दिँदै पनि जानुपर्छ। जे कुरा चलेको छ राम्रोलाई हामीले राम्रो भन्ने, अलिकति के भन्ने बढी भड्काउलो किसिमको संस्कार आयो भने त्योबाट हामीले जोगिनै पर्छ। तपाईँहरू जस्तो मिडिया क्षेत्रले त्यसलाई सचेत गराउनै पर्छ, हामीले पनि त्यो कुराको महत्त्व बताउनै पर्छ, राम्रो नराम्रो पक्षको।
जस्तो हामी प्रकृति प्रेमी छौँ, हामी वृक्षलाई पूजा गर्छौँ, पशुपक्षीका पूजाहरू गर्छौँ, विभिन्न किसिमका पूजाहरू गर्छौँ, नदी नालालाई हामी देवस्वरूप मान्छौँ। त्यो प्रकृति प्रेमी पूजा गरिरहेदा यतिखेर हामीसँग आयातित पर्वहरूका किसिमका नाम मनाउने नाममा विभिन्न किसिमका विकृति विसङ्गतिहरू आउन थाले। सहज रूपमा त्यसको पहिलो उदाहरणको रूपमा काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह जो निर्वाचित भएर आएपछि कृत्रिम रूपमा ल्याएका फुलहरू उहाँले पूर्ण रूपमा हटाउनु भयो।
हजुर
महानगरपालिकामा सजाउन बन्देज लगाउनु भयो, बिक्री वितरणमा बन्देज लगाउनु भयो। यसले सुरुवात कसैको छ, कम्तीमा दिदीबहिनीहरूले यो कुरा बुझिदिनु पर्यो।
हजुर, उहाँहरूले मुख्य के छ भनेदेखि बिस्तारै भनेको अहिले अब महिलाहरू सबै लगभग धेरै शिक्षित भइसक्नुभयो होइन।
हो,
जो पुराना पुराना बुढाबुढी हुनुहुन्छ, अब उहाँहरूको अब शिक्षा लिने अवस्था पनि, अब शिक्षा लिन जाँदा पनि अब त्यो पढ्न सक्ने अथवा सम्झिन सक्ने स्मरण शक्ति त हुँदैन नि त। त्यसरी त व्यक्तिले बालक अवस्थामै सानै उमेरमा शिक्षा लिन्छ। अब उहाँहरूलाई त्यो जति लिनुभयो लिनुभयो, अब त्यसैबाट त्योभन्दा अरू बिस्तारै त्यो हुँदै जाने कुरा हो।
बिस्तारै त्यसबाट
तर के छ भने जो व्यक्ति अहिले महिलाहरू हुनुहुन्छ, धेरै पढे लेखेका हुनुहुन्छ, लगभग सबै भनेको एसएलसी भन्दा माथि गएका नभए भने पनि के हुन्छ भने जो व्यक्ति भने अब निरक्षर कोही पनि हुनुहुन्न है, देखिनुहुन्न।
देखिँदैन।
अब यस्ता व्यक्तिले भनेको सबैले मोबाइल चलाएको छ, फेसबुक चलाएको छ होइन, सामाजिक सञ्जाल चलाएको हुनाले हेर्दाखेरि भनेको कुन कुरा भनेको चाहिँ यो ग्रहण गर्न ठिक छैन, कुन कुरा ग्रहण गर्न ठिक छ भनेर कति कुरा त सामाजिक सञ्जालबाट धेरै ज्ञान पनि पाएको छ नि त। जो व्यक्तिले शास्त्रमा भेट्न पनि पाएको थिएन, देख्न पनि पाएको थिएन, सुन्न पनि पाएको थिएन, त्यस्ता कुरा पनि सामाजिक सञ्जालबाट आउँछन् होइन, राम्रा कुरा पनि आएका हुन्छन्, छोडिदिउँ होइन व्यक्ति।
राम्रा ग्रहण गरौँ, नराम्रो छोडिदिउँ। गुरु, मैले आज हामीसँग समय छोटो छ, तर मैले 2 मिनट समय चाहिँ अर्कोतिर पनि लिएँ।
हजुर हजुर हजुर
तपाईँले ग्रह गोचरको बारेमा नजिकबाट निहालिराख्नु भएको छ, नयाँ सरकार बनेको छ।
हजुर हजुर, हो सरकार, हजुर,
हुन त ईश्वरका नाममा शपथ नलिएर प्रधानमन्त्री केपी शर्मा ओलीले कसका नाममा भन्दा जनताका नाममा लिएको हुँ भन्नुभएको छ।
जनताको नाममा भन्नुभएको छ। हजुर हजुर,
छिमेकी देशको कुरा गर्छौँ, भर्खरै मात्र छिमेकी देशमा नरेन्द्र मोदीले शपथ ग्रहण गर्दा ईश्वरकै नाममा शपथ लिनुभएको छ। हाम्रा प्रधानमन्त्रीलाई ईश्वरको नाममा शपथ लिन आवश्यकता ठान्नु भएन। हुन त उहाँका भक्तहरूले भन्नुहोला, उहाँका अन्धभक्तहरू भन्नुहुन्छ प्रधानमन्त्री यति धर्मात्मा हुनुहुन्छ, मन्दिरहरू जानुहुन्छ, पशुपतिमा त झन्डै करोडौँ करोड रुपियाँ लगाएर उहाँले सुनको जलरीमा पैसा हालिदिनु भयो भन्नेहरू पनि नथाक्नु होला। तर उहाँलाई ईश्वरको नाममा शपथ नलिनुको कारण चाहिँ के लाग्छ? एक मिनटमा यसो भनौँ न।
ए हजुर हजुर, ठिक छ। अब जस्तो भारत यति विशाल देश छ, त्यसको प्रधानमन्त्री भनेको धार्मिक आस्था बोकेको है, अब भगवानलाई अति नै श्रद्धा गर्ने व्यक्ति हुनुहुन्छ। अमेरिकन राष्ट्रपति भन्नुहोस्, चाहे बेलायती प्रधानमन्त्री भन्नुहोस्, विश्वका शक्तिशाली राष्ट्रहरू छन्, उनीहरूले काहीँ न काहीँ भनेको ईश्वरको नाममा म लिन्न भनेर भन्दैनन् होइन। अब कम्युनिस्टहरू भनेको चाहिँ नेपालमा भएका व्यक्ति किन यसो गर्छन् भन्दा यिनीहरू सबैभन्दा लज्जित छन् त्यो सिद्धान्तबाट। धर्मलाई अफिम भने नि त्यो सिद्धान्तबाट यिनीहरू सबैभन्दा लज्जित भएका छन्। धर्मको नाममा भन्नु भनेदेखि ए यिनीहरू धर्मलाई अफिम भन्थे, धर्म नमान्ने भन्थे, आज त ईश्वरको नाममा लिए। हेर्नुहोस्, ईश्वरको नाममा लिँदा पनि त्यहाँ केही केही व्यक्तिको कमेन्ट त हुन्छ नि फेरि है। अनि त्यसपछि नलिँदा त त्यसै हुने नै भयो। अब ईश्वरको नाममा लिँदै गर्दाखेरि केपी शर्मा ओलीलाई आकाश पाताल के खस्छ त? केही पनि हुँदैन नि। अहिलेका प्रधानमन्त्रीलाई केही पनि हुँदैन। ठिक छ, अब उहाँलाई के छ भने नेपालको धर्म संस्कार र संस्कृति राम्रो भन्ने लाग्छ भने ईश्वरको नाममा भन्दै गर्दा उहाँलाई के हुन्छ? खाने मुखलाई जुगाले छेक्दैन भने जस्तो विकास प्रेमी, विकास गर्ने व्यक्तिलाई त्यो एउटा ईश्वर भन्दै गर्दाखेरि भनेको त्यसले के बाधा गर्छ? झन् आस्था बढ्छ, झन् राम्रो हुन्छ। हाम्रा प्रधानमन्त्री पनि नास्तिक छन् भन्नुभन्दा पनि आस्तिक छन् भन्ने हामी पाउँथ्यौँ नि त। त्यो हुनाले हामीले के छ भने प्रधानमन्त्री भनेको नास्तिक हामीले किन बारम्बार सुन्न पर्ने? त्यस कारणले गर्दा अब यस्तो बिछट्टा बाठो व्यक्ति है, अहिलेका नेता मध्येमा सबैभन्दा बाठो केपी शर्मा ओली भनेर सबैले भनेकै छ। बाठो पनि हुन्, तर बाठो हुँदै गर्दाखेरि कहिलेकाहीँ भनेको बाठो पनि चिप्लिन्छ, लड्छ भने जस्तै। पहिलो कुरा त तपाईँलाई मैले प्रश्न भने उहाँहरूको सिद्धान्तले उहाँहरूलाई लज्जित बनाएको छ। सिद्धान्तबाटै उहाँहरू बारम्बार लज्जित हुनु परेको परिस्थिति छ। त्यस कारणले गर्दा त्यसमा पनि के भने उहाँले ईश्वर भन्दै गर्दामा त्यो सिद्धान्तमा पनि के ठेस लाग्थ्यो र केही पनि हुँदैन थियो। विश्व ब्रह्माण्ड आखिर ईश्वरले नै सृष्टि गरेको। हामी आज जति बोलेका छौँ, बाँचेका छौँ, ईश्वरको निगाहबाटै हाम्रो प्राण छ, प्राण चलिरहेको छ। प्राण कसको अधीनमा छ? ईश्वरकै अधीनमा छ। अहिले प्राण निक्ल्यो भने हामी तुरुन्त लास भइहाल्छौँ, सब भइहाल्छौँ। त्यस कारणले गर्दा ईश्वर छन्, उनको विश्वमा व्यापकता छ, ईश्वरकै माध्यमबाट हामी बाँचेका छौँ भन्ने कुरा जान्दा जान्दै पनि ईश्वरलाई चाहिँ म लिन्न भन्नु भनेको एउटै कुरा तपाईँलाई मैले सिधै जवाब दिएँ, त्यो उहाँहरूको सिद्धान्त हो।
सिद्धान्त हो, तर उहाँले त्यसलाई अरू बेला मन्दिर जानुहुन्छ, यसो देखाउनुहुन्छ, तर मनमा रहन्छ।
सिद्धान्त
अब अर्को कुरा मैले यहाँलाई जोडेँ, प्रधानमन्त्री केपी शर्मा ओलीको मुलुकको 45औं प्रधानमन्त्रीको रूपमा यतिखेर विराजमान हुनुहुन्छ 3 दिन नेता।
रहन्छ उहाँ।
भनेपछि मुलुकको प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारको भविष्य के देख्नु भएको छ? लामो समय जान्छ
अब मैले उहाँको जुन कुण्डली छ नि, उहाँको कुण्डली त मैले लगभग हाम्रो नेपालको नेताहरूको विशेष नेताहरूको मैले राखेको छु होइन। त हुनाले अब अहिले यो बेला के भने 2080 सालको मङ्सिरदेखि उहाँको सङ्कटको समय सकियो। अनि त्यहाँदेखि यता के हो त भन्दा 81 को मङ्सिर भनेको जुन अहिले चल्दैछ नि, यो बेला भनेको चाहिँ के भने उहाँको मङ्गलाको बेला छ। मङ्गला भनेको मन खुसी हुने वर्ष पर्छ क्या। त्यस कारणले गर्दा के हुन्छ भने तपाईँको मङ्गलाको समय चल्यो भने घरमा के हुन्छ, माङ्गलिक कार्य हुन्छ है। तपाईँको आफ्नो विवाह हुने बेला भएको रहेछ भने तपाईँको हुने, तपाईँको छोराको विवाह हुने बेला भएको रहेछ भने तपाईँको घरमा माङ्गलिक कार्य हुने होइन, छोरीको भए पनि, वा तपाईँको घरमा कुनै पुरानो आयोजना हुने, कुनै धार्मिक कार्य हुने, अथवा तपाईँको कुनै काम बनेर, विशेष काम बनेर तपाईँ मन खुसी हुने, प्रसन्न हुने, एउटा प्रसन्नता व्यक्त हुने। अब प्रधानमन्त्री हुने भनेको त प्रसन्नतै हो। त्यस कारणले गर्दा उहाँको विगत 2080 मङ्सिरदेखि यता अहिलेको 81 को मङ्सिरसम्म मङ्गलाको समय छ। मङ्गला भन्ने बित्तिकै मन हर्षित हुने समय भएको मौकामा उहाँ प्रधानमन्त्री उहाँ होइन के छ भने यो समयसम्म चाहिँ उहाँको मन हर्षित हुने समय हो भनेको होइन।
भनेपछि मङ्सिरसम्म चाहिँ उहाँ सत्तामा रहनुहुन्छ,
तर त्यो राम्रो समयमा जब उहाँ बन्नुहुन्छ भने अहिले नेपालमा एउटा विकल्पको रूपमा अहिले यी दुईटा पार्टी मिलेका छन् होइन। किनभनेदेखि अब यो दुईटा मिल्नु पनि पर्छ। हाम्रो नेपालको अस्थिरताको कारक हामी अलिकति राजनीति बुझेका व्यक्तिको लागि त यो दुईटा पार्टी मिल्नै पर्ने हुन्थ्यो। साना साना पार्टीहरूले शासन गरे, यो विश्वमा नभएको नेपालमा भइरहेको छ। अब 90 सिट भएको पार्टीले शासन गर्न नपाउनु, 80 भएकोले गर्न नपाउनु, 32 सिटले वितण्डा मचाउनु है। फेरि त्यसमा पनि प्रधानमन्त्री कस्ता भइदिए भन्नुहुन्छ भने एउटा कस्तो भने रत्नाकर डाकु जस्तो नि आएर भनेको जे पनि बोल्ने, म तिमीहरूलाई लात्ताले हान्न सक्छु, म त जे पनि गर्न सक्छु, उथलपुथल गर्न सक्छु भनेर यस्ता किसिमका अलि सम्मानीय त्यो पद, त्यो शब्द, त्यो व्यक्तिलाई पनि नरहने त्यस्ता किसिमका।
मर्यादा नरहने। जस्तो मैले एकदमै छोटो समय भन्न गएँ, प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार कति समय जान्छ?
हजुर होइन, यो दुईटा भनेको चाहिँ के छ भने उहाँहरूको जुन किसिमको एग्रिमेन्ट छ यो भनेको उहाँहरू एउटा लाजले अप्ठ्यारो परिस्थिति भएर पनि पुरै हुन्छ, पुरै हुन्छ, पुरै हुन्छ, पुरै चल्छ, त्यो पुरै चल्छ।
1, 2, 3 मा भन्नुभयो भने त्यो त भयो। ग्रहले के भन्छ? पुरै चल्छ भनेपछि मङ्सिरसम्म ढुक्क हौँ,
हजुर, उहाँको के छ मङ्सिरसम्म भन्नाले उहाँको जुन 2 वर्ष वा 1.5 वर्ष जुन एग्रिमेन्ट छ नि त, त्यो एग्रिमेन्ट केपी शर्मा ओलीको नि पुरै जान्छ, शेरबहादुर देउवाको नि पुरै जान्छ। किनभनेदेखि उहाँहरूको अहिलेको परिस्थिति भनेको खारिँदै खारिँदै आइसकेपछि देशको परिस्थितिमा उहाँहरू अन्तिम विकल्प भएको हुनाले उहाँहरूको यी दुईटा काङ्ग्रेसले पनि अब धोकाधडी गर्यो भने काङ्ग्रेसलाई पनि घाटा छ, एमालेलाई पनि घाटा छ।
अन्तिम विकल्पको रूपमा। हस् त,
त्यस कारणले गर्दा यी दुईटाकै सरकार चल्छ।
हामी अन्त्यमा छौँ र आज मैले यहाँसँग विविध विषयमा चर्चा गर्यौँ, साउनको विशेष महत्त्वको बारेमा चर्चा गर्यौँ र हरिशयनी एकादशीदेखि हरिबोधनी एकादशीसम्म नित्य कर्म बाहेक अरू शुभ कर्महरू जस्तो विवाह, व्रतबन्ध आदि कथा पुराणको आयोजना गर्नु शास्त्रीय रूपमा शास्त्र विपरीत हुन्छ भन्ने विषयमा चर्चा गर्यौँ।
पुरै चल्छ। हजुर हजुर हजुर, जस्तो के भने शास्त्रको व्याख्या विवेचना त चर्तुमासमा हुने नै भयो, तर के भने सप्ताह चाहिँ नहुने, सप्ताह पुराण नहुने।
त्योभन्दा बाहेक नहुने भन्ने कुरा भयो।
हजुर हजुर
अन्त्यमा छौँ र अन्त्यमा मैले यहाँसँग सोध्न बिर्सेको छोटोमा के छ?
हजुर, जस्तै के छ भने हामीले हजुरले जति मोटामोटी रूपमा सबै कुराहरू यथावत अहिले श्रावण महिनाको महत्व र अहिलेको राजनीति सबै कुराहरू यहाँहरूले गर्नुभएकै छ होइन, त्यो त्यसमा भनेको हाम्रो चर्चा भइ नै हाल्यो। अब हामीले भन्नुपर्ने कुरा त्यस्तो विशेष केही छैन। अब जस्तो अहिलेदेखि 4 महिनासम्ममा हामीले के बुझ्नुपर्छ भने कुनै पनि व्यक्तिले भागवत वा आयोजना भनेको कस्तो व्यक्तिले गर्न पाइन्छ भने जसको पितृहरूको वार्षिक भएको भोलिपल्टदेखि त्यो चाहिँ सप्ताह गर्न पाइन्छ, त्यो चाहिँ शास्त्रीय नियमै हो, त्यो हिसाबमा गर्न पाइन्छ र जुरेको बेलामा गरौँ। तर धर्मको नाममा के छ भने आर्थिक हिसाबले धर्मको बोर्ड देखाएर आर्थिक सङ्कलनको लागि चाहिँ यो सप्ताह, यो नभा, यो यस्ता यस्ता कुरा नगरौँ होइन। जस्तो श्रावण महिनामा शिवको महिमा गर्न पाइयो, त्यो ठिक छ। अनि यी सबै कार्तिक महिनासम्म जे जति भगवानका चर्चा परिचर्चा यी सबै कुरा गर्न पाइयो। तर विशेष विशेष भनेको कुराहरू जुन छन्, सप्ताह लाउने कुराहरू, एउटा जुराउने कुरा हुन्छ होइन, कुनै पनि पुराणहरू जुराउने कुरा हुन्छ। यस्ता कुरामा चाहिँ हामी सबैले सचेत बन्नै पर्छ होइन। हाम्रो देशको परिस्थिति, हाम्रो आर्थिक परिस्थिति, हामी व्यक्तिगत परिस्थिति सबै कुरा विचार गरेर हामीले काम गरौँ र हामी आस्तिकवान बनौँ। नास्तिक भएर कहीँ पुगिँदैन। ईश्वरबाट टाढा जानु हो नास्तिक हुनु भनेको। आस्तिक हुनु भनेको चाहिँ ईश्वरको नजिक रहनु हो। त्यस कारणले गर्दा यो विश्व ब्रह्माण्ड ईश्वरले चलाउनु भएको छ, हामी ईश्वरकै अधीनमा छौँ। त्यस कारणले गर्दा हामीले नास्तिक हुनुभन्दा आस्तिक रहनुपर्छ र भक्ति भाव गरौँ र देशको परिस्थिति र आफ्नो आर्थिक परिस्थिति बुझेर हामीले व्यवहार गरौँ, काम गरौँ।
हजुर हजुर, हस् त,
यही हामीले सबैले बुझेको पनि हुन्छ, त्यसमा पनि सबैले बुझ्नुहुन्छ भन्ने मेरो कामना पनि हो।
हस्, समयका लागि यहाँप्रति हार्दिक नमन।
धन्यवाद। तपाईँको यो मिडियाको पनि उत्तरोत्तर प्रगति भइरहोस्। सबैलाई भनेको भगवान पशुपतिनाथ श्रावण महिना भगवान पशुपतिनाथले हामी सबैका इच्छा आकाङ्क्षा सबैलाई राम्रो गर्नुहुन्छ भन्ने हाम्रो विश्वास छ। पशुपतिनाथ भगवानको जय होस्।
दर्शकवृन्द, आजको बसाइको क्रममा प्रसिद्ध पण्डित ज्योतिष पनि हुनुहुन्छ सोमप्रसाद नेपालजी। विशेष गरी उहाँका प्रस्तुतिहरूमा सावन महिनाका महत्व, त्यसैगरी सावनदेखि आज हरिशरण एकादशीदेखि कार्तिकसम्म पर्ने हरिबोधन एकादशीसम्म के गर्ने के नगर्ने भन्ने विषयमा पनि चर्चा र परिचर्चा भयो। यो आफ्नो अनुकूल समयमा रहेर तपाईँले आजको समयलाई हेरिदिनुभयो। हेरिदिनु भएकोमा यहाँहरूप्रति हार्दिक नमन व्यक्त गर्दै भगवान श्री पशुपतिनाथले यहाँहरूको सदैव कल्याण गरून् भन्ने कामनार्थ गर्दै आजको कार्यक्रममा आफ्नो अनुकूल समय बागमती टेलिभिजनको फेसबुक पेज र युट्युब च्यानल, यसैगरी विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको आधिकारिक युट्युब च्यानल हिन्दू टिभीमा पनि गएर हेर्न सक्नुहुन्छ। प्रतिक्रिया जनाइदिनु होला। आजका अतिथि सोमप्रसाद नेपालसँगै म सागर थापा भोलि बिहान भेट्ने बाचत। अहिलेका लागि भने बिदा पुग्न चाहन्छु। ओम नमो शिवाय।
हार्दिक निमन्त्रणा, हार्दिक निमन्त्रणा, हार्दिक निमन्त्रणा। मामा घर अनाथालय आश्रम ललितपुर र छोरीको घर ज्येष्ठ नागरिक आश्रम भक्तपुरको भवन आदि निर्माण सहयोगार्थ एक युगमा एक पटक इतिहासमै पहिलो पटक यही 2081 श्रावण 1 गतेदेखि 32 गतेसम्म पशुपति क्षेत्र बनकाली काठमाडौँमा श्री मानव सेवा फाउन्डेसन नेपाल लगायत विभिन्न संस्थाहरूको संयुक्त आयोजनामा हुन गइरहेको ऐतिहासिक श्री पशुपति कोटिहोम एवं 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ 2081 मा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त कथावाचिका श्री राधिका दासी माताज्यू, अन्तर्राष्ट्रिय कथावाचिका देवी प्रतिभाज्यू, प्रसिद्ध श्रीमद् भागवत वाचन प्रवीण पण्डित श्री दीनबन्धु पोखरेलज्यू, प्रसिद्ध श्रीराम कथावाचिका श्री चन्द्रकला सखीज्यू, यसैगरी विदुषी एवं श्रीमद् देवी भागवत वाचिका डाक्टर कान्ता भट्टराईज्यूबाट वाचन हुने ऐतिहासिक कोटिहोम महायज्ञ सँगसँगै जगतगुरु सन्त महन्त अन्य गुरुवरज्यूहरूको उपस्थिति साथै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त कलाकारहरूको बेजोड प्रस्तुति हुने इतिहासकै ठूलो कार्यक्रम भएको हुनाले सम्पूर्ण श्रद्धेय आमा बुवा दाजुभाइ दिदीबहिनी आम श्रद्धालु भक्तजनहरूमा सहभागी भई पुण्य लाभ लिनुहुनको लागि हार्दिक निमन्त्रणा गर्दछौँ। स्थान श्री पशुपति क्षेत्र काठमाडौँ। थप जानकारीको लागि 9851357015, 9851357016।